नमस्कार, म केशव लोइटे। आजको प्रसङ्ग लुम्बिनी पुगेर प्रधानमन्त्री ओलीले भने, हामीले कुरा गरेपछि भारत पाकिस्तान बीच लडाईँ रोकियो। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको हात हलालको स्थिति लडाईँमा परिणत हुन नपाएको बताएका छन्। सोमबार लुम्बिनीमा 2649औं बुद्ध जयन्ती एवं 2569औं बुद्ध सम्वत तथा लुम्बिनी दिवस 2082 मूल समारोहलाई सम्बोधन गर्दै उनले बुद्धका शान्तिको सन्देशहरूका कारण छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको स्थिति सामान्य अवस्थामा परिणत भएको बताएका हुन्। उनले भने, बुद्धका उपदेशहरू हुन्, ती उपदेश मार्फत जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डै केही दिन अगाडि मात्रै हाम्रै छिमेक भारत र पाकिस्तानको अलिकति हात हलाल भएको थियो, तर बढ्न पाएन। संयमका लागि धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ, विस्तार हुन नपाओस्, यो हात हालाहालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौँ। उहाँहरूसँग पनि कुरा गर्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही आरोप प्रत्यारोपको स्थिति छ, अर्थात् बुद्धका शान्तिको सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिको लागि छ, परिवारको शान्तिको लागि छ र सबै कुराको लागि शान्तिको महत्त्व छ। उनले मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण हुनु मानव अस्तित्व र धरतीको अस्तित्वको लागि खतरनाक रहेको बताए। आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यो थुप्रो लगाउने काम भइरहेको छ, यो मानव अस्तित्व र धरतीको अस्तित्वका लागि बहुत खतरनाक चिज हो। यसकारण यस खतरनाक चिजबाट उन्मुक्तिको लागि फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नु पर्दछ, उनले भने। यो समाचार हामीले न्युज अफ नेपालबाट लिएका हौँ। नमस्कार।